भिडियो दुवै संयुक्त रूपमा विमोचन गर्दैछौँ। सम्पूर्ण महानुभावहरूलाई साथ दिन आग्रह गर्दछु ताली बजाएर यो विमोचन कार्यक्रममा। निश्चल पिएसको पद्मिनी गजलहरूको सङ्गालो विमोचन भइरहेको छ यति बेला र यो अर्को महत्त्वपूर्ण क्षणमा हामी छौँ यति बेला।
म खासमा अब सङ्गीत र साहित्यमा त्यस्तो एक्सपर्ट नभए पनि मेरो रुचिको विषय हो सङ्गीत र साहित्य, मलाई एकदमै मनपर्छ। I think सङ्गीत बेगर जिन्दगी खल्लो हो जस्तो लाग्छ मलाई चाहिँ। सङ्गीतले एउटा रङ भर्ने काम गर्छ जीवनमा। So I'm very thankful निश्चल दाईलाई आज यहाँ उहाँको एल्बम विमोचनमा बोलाइदिनु भयो र मलाई एकदमै एकदमै मन छोएको गजल जब तिम्रो साथ हुन्छ, मैले फेरि पढ्न चाहन्छु, एकदमै मेरो मन छोएको छ। जब तिम्रो साथ हुन्छ मलाई जिउने आश हुन्छ, एक तमासको यो जिन्दगी तिमी हुँदा खास हुन्छ। तिमी कोमल कति कोमल तिमीले छोए पनि काँडाभन्दा कडाभन्दा कडा पत्थर पग्लिएर कपास हुन्छ। रात पनि दिन हुन्छ तिमीलाई सामु पाउँदा, तिम्रो साथ पाए मौसम सधैँ एकनास हुन्छ। So I think this is a pretty good ghazal that really touched my heart. धेरै समय लिन चाहन्न। अगेन thank you निश्चल दाई, तपाईँ यहाँ नभए पनि तपाईँको प्रेजेन्स हामीलाई मिस भएको छ। I think you already felt that. So we miss you and I'd like to congratulate you for this album and I wish you all the best in your future. And again, thank you so much. Thank you.
निश्चल निगेकु भनेर चिनेको मैले पहिले। म नेफ्टा फिल्म अवार्डको सिलसिलामा दुबई गएको थिएँ एकपटक, त्यही नै उहाँसँग मेरो चिनजान भयो। त्योभन्दा अगाडि हो कि त्योभन्दा लगत्तै पछि यो सिसिफस जीवन त्यो चाहिँ उहाँ मार्फतै हो, रमेश मार्फत जस्तो लाग्छ। त्यसमा अलिकति भूमिका लेखेको थिएँ मैले। यताबाट जाने बेलामा एयरपोर्टमा गएर दुबई आउँदै भनेर लेखेँ मैले। अनि उताबाट चाहिँ दुबई बस्ने साथीहरूले कहाँ बस्नुहुन्छ भनेर भन्नुभयो, होटलको नाम दिएँ। हामी त्यो होटल पुग्दा थुप्रो गजलकारहरू होटलमा आइपुग्नु भएको थियो। मतलब बाहिर यति राम्रो, यति भव्य र सभ्य यो साहित्य सिर्जनाको, गजल सिर्जनाको, गीत सिर्जनाको माहौल छ भन्ने कुरो त्यसले बुझाउँछ। त्यसपछि म हाम्रो टिमसँग एक प्रकारले बस्न चाहिँ त्यो होटलमा आउने अनि म उहाँहरूसँगै घुम्ने, रमाउने, बस्ने कार्यक्रममा अन्तर्क्रियाहरू भयो। धेरै जिज्ञासाहरू थियो गजलमा, यति धेरै जिज्ञासा, यति धेरै त्यो कन्फ्रन्टेसन छ एक प्रकारको, यसले यसलाई, उसले उसलाई भनाभन गर्ने। मैले भने तपाईँहरू सोध्नुहोस्, जे सोध्नुहुन्छ सोध्नुहोस्, अनि मैले जवाफ दिन्छु। तर झगडाले यो विधा बन्दैन। राम्रो लेख्न सिर्जनाबाट प्रतिस्पर्धा गर्नुहोस्, यो अरूले केही पनि हुँदैन, सिर्जनाभन्दा ठुलो केही होइन भन्ने कुराहरू गरेँ। त्यो उहाँहरूको त्यहाँको भेटघाट, उहाँहरूको मिलनसारिता, उहाँहरूको त्यो सहयोग गर्ने स्वभाव देखेर म एकदमै छक्क परेको। निश्चलजीले रमेशलाई फोन गर्नुभयो, फोनै मात्रै गर्दा पनि यो फिल भयो होला, यति भद्र मान्छे हुनुहुन्छ उहाँ। अनि यो एउटा के हुन्छ लेखनमा भने कसरी अहिलेभन्दा भोलि, भोलिभन्दा पर्सि कसरी राम्रो बनाउने, एकदमै ठुलो जिज्ञासा मैले उहाँ निश्चलजीमा पाएको छु। निङ्गेको लेख्नुहुन्थ्यो पहिले, यहाँ अहिले पिएस लेख्नु भएको छ। यो नाम चाहिँ उहाँको यो अब तखल्लुस बनाउन लागेको हो कि त्यो के हो, गजलमा उपनाम हाल्ने प्रचलन छ। खैर कुनैमा लिम्बू लेखा पनि देख्छु, केही उहाँले बदल्नु भएको छ। तर जस्तो भेट हुँदाखेरिको भद्रता, नम्रता स्वभाव देखिन्छ उहाँको लेखनमा पनि, र अहिलेभन्दा भोलि, भोलिभन्दा पर्सि त्यो बन्दै बन्दै छ्याङ्गिँदै छ्याङ्गिँदै गएको चाहिँ मैले पाएको छु। र उहाँलाई एकदमै धेरै धेरै बधाई भन्छु। अहिले यो सिडी आयो, किताब पहिले नै आइसकेको हो, गजल सङ्ग्रह सिसिफस जीवन रमेशजीले नै निकालिदिनु भएको हो त्यतिखेर पनि उहाँले नै। र त्यसले गर्दाखेरि अब यो सिसिफस जीवनको जहाँसम्म सन्दर्भ छ त्यसैबाट यहाँ केही गजलहरू छन्, यो त्यही पुस्तकबाट छन् र केही गजलहरू उहाँले राख्नु भएको छ बाहिरबाट। र यो गर्ने क्रममा पनि के गर्ने कसो गर्ने मलाई नै राख्नु भएको छ। यहाँ विशेष आभार भनेर मेरै नाम सबभन्दा अगाडि छ, धेरै सोध्नुभयो।
सोधेको सन्दर्भमा आफूले बुझेका कुराहरू उहाँलाई मैले बताएँ। दुबईमै धेरै कुरा गरेको थिएँ। यो माइक चाहिँ के खालको, यो आधा समाउँछ आधा समाउँदैन। यो माइक यो अघि भिडियो हेर्दाखेरिको त्यो स्थिति बडा गजब लागिरहेको छ है। प्रोजेक्टर के के भइरहेको छ यहाँ आज है। अब पहिलो कुरा त उहाँलाई यति कुरो भनौँ। अब यो प्रोग्राम यो हेर्दैछु अघि, कहिले अलि धेरै पनि देख्छु, कहिले फेरि कम। गायकको प्रतिनिधित्व एउटा अहिले यतिखेर भित्र चाहिँ निराजीले मात्रै गरेको जस्तो लाग्छ, निशाको छैन यहाँ। त्यसले गर्दा यो यसको प्रतिनिधित्व अब त्यो कस्तो अलि बिजीपन पनि धेरै छ र हुनु राम्रै पनि हो यस्तो पनि लाग्छ। अनि अब यो यस्तो देख्दाखेरि यो थोरै मान्छे, तर कुरो के हो भने देवकोटाले के नेपाल सानो छमा लेखेका छन् कि मुटु सानो हुन्छ, आँखाको नानी सानो हुन्छ होइन, तर सबैभन्दा महत्त्वपूर्ण हुन्छ। थोरै हुनु नै महत्त्वपूर्ण नहुनुको कुरो होइन भन्ने कुरो बुझिन्छ। सुन्ने अलिकति भनौँ न सहृदयता भएको मान्छेहरू त्यति भयो भने बस काफी छ, भिडभाड मात्रै पनि ठुलो कुरो होइन। त्यसले यो प्रतिनिधित्व गर्छ। र बोल्ने बोल्ने या सुन्ने क्रममा स्वस्थानीको कुरो मलाई एउटा याद आउँछ कि कतिपय ठाउँमा यहाँ त धेरै राम्रो भव्य यति छौँ हामी, कहीँ त एक दुईजना हुनुहुन्छ अनि कोही पनि सबै सिट खाली हुन्छ, प्रमुख अतिथिले बोल्ने बेलासम्म बडा गाह्रो हुन्छ। मैले एउटा प्रोग्राममा, एउटा विद्यालयको प्रोग्राम थियो, त्यो पुरस्कार वितरण सबै सिद्धिएपछि गार्जियनहरूले आफ्ना बच्चाहरू सब लिएर हिँडिहाले। अब त्यो धेरै पुरस्कार त्यो सबैलाई परोस् भनेर राखेको हुँदो रहेछ विद्यालयले। अनि मैले भनेको थिएँ हामी स्वस्थानी पढेको त्यो मिथक जानेको मान्छे त्यहाँ लेखेको छ क्या, आफ्नो कसलाई फुपू गर्नु, छोरा नाति कसलाई गर्नु कसलाई गर्नु, सबलाई सुनाउनु, गाउँलेलाई सुनाउनु, कोही नभए ढिकी जातोलाई सुनाउनु होस् स्वस्थानी। मेसलाई सुनाउँदा पनि ठुलै महत्त्वपूर्णै हुन्छ जस्तो लाग्छ मलाई कहिलेकाहीँ। तर यो त विशेष त त्यसको तुलनामा र एकदमै भनौँ न सरिँदै भनेको छ काव्य पानको लागि संस्कृतका आचार्यहरूले सरिँदैहरूको जमघट छ र यो ठुलो छ भन्ने चाहन्छु। अब यहाँ निश्चलजीको एउटा गजल छ, जब तिम्रो साथ हुन्छ मलाई जिउने आश हुन्छ। बडो राम्रो उपमाहरू दिनुभएको छ, राम्रो समाज त्यो अलङ्कारहरू। अघि उहाँले भन्नुभयो नि कडा पत्थर पनि कपास हुन्छ, राम्रो छ। मौसम एकनाश हुन्छ, कुन चाहिँ मौसम यहाँ छैन। तर कुरो के हो भने जब खास हुन्छ, खास भइसकेपछि विशेष भएपछि कि वसन्तको ऋतु हो कि शरदको ऋतु हो, त्यस्तै हुन्छ भन्न खोजेको यसै बुझिन्छ माथिबाट। किनभने भाषाले के गर्छ भने सन्दर्भको आधारमा भाषाको अर्थ लाग्छ। कोही कुरो कि अब कुन सन्दर्भमा भनिएको छ भन्ने कुरो हो, नत्र भने भाषा यत्तिकै एउटा शब्द भनेर जेठो भनिदियो भने जेठोको अर्थ लाग्दैन। अब दुईजना दाजुभाइ छन् भने एउटाभन्दा माथि हो, तिनजना छन् भने त दुईटाभन्दा माथि हो नि, अर्थ परिवर्तन भइहाल्छ भाषा। त्यस्तै अर्को गजल छ, तिम्रो वनको बगैँचामा डुल्न मन लाग्यो, फुल बनी खुसीहरू। फुल बन्ने जुन कुरो छ नि यहाँ अलङ्कार परिहाल्यो साहित्यको लागि। के एकजना भामह भन्ने विशेष ठुला शक्तिशाली समीक्षक छन् संस्कृतमा, अलङ्कार भएन भने काव्य हुँदैन भन्छ। अलङ्कार चाहिन्छ चाहिन्छ चाहिन्छ, त्यो माथिदेखि तलसम्म कहीँ पनि अलङ्कार परेन, यो सिधा कुराकानी भयो भने काव्य हुँदैन। संस्कृत साहित्य पनि एकदमै धनी छ यो काव्य सिद्धान्तका सन्दर्भमा। अझ वक्रोक्ति सिद्धान्तका कुन्तकले त घुमाउरो भनाइ चाहिँ हुनुपर्छ, यो सिधै भनेर हुँदैन। तपाईँ कहाँबाट आउनुभयो भन्यो भने काव्य भएन। उदाहरण दिए उनले, त्यो लहरा पहरा छहराले भरिएको त्यो कुन ठाउँ होला जहाँ तपाईँको अभावमा त्यहाँका चराहरू विरहका गीत गाइरहेका होलान्, तपाईँको घर कहाँ हो भने यसरी घुमाएर भन्नुभयो होइन। त्यो कला निश्चलजीले पनि ठाउँ ठाउँमै भन्नुभएको छ। फुल बनी खुसीहरू, आफू फुल बन्ने एउटा अलङ्कार भयो, रूपक अलङ्कार नजिक रह्यो। अनि जुनी जुनीसम्म मस्तिष्कमा बस्ने सन्दर्भ उहाँले प्रस्तुत गर्नुभएको छ। म रुदिनँ भन्छु रुनै कर लाग्छ, हाँसोसँग आँसु साट्नै डर लाग्छ, जता गयो ठक्कर लाग्ने दुःखै भर लाग्ने, दुःखको चाहिँ भर लाग्छ भन्नुभएको छ उहाँले। समाज यस्तै छ, रुन्न भनेर कहाँबाट हुन्छ, रुन विवश पार्छ, आफ्नो हातमा पनि मात्रै छैन कुरो।
त्यसकारण दार्शनिकहरूले पहिले आफू बुझ्नु, आफूलाई सम्हाल्नु, अर्काको त केही विश्वास गर्नु, अर्कालाई बदल्न सकिँदैन, बदल्ने आफूले आफूलाई हो। त्यसले गर्दा आफैलाई बदल्न त गाह्रो छ, अब अर्कालाई कसरी बदल्छ मान्छे, होइन? त्यो रुन कर लाग्छ भने रुनै छ, हाँसोसँग आँसु साट्ने डर लाग्छ, तर पनि गर्नु परेको छ, विभिन्न ठाउँमा ठक्कर लाग्छ। त्यो यथार्थलाई उहाँले प्रस्तुत गर्नुभएको छ। हिजो आज किन कुन्नी छले जस्तो लाग्न थाल्यो, तिम्रो कुरा अन्तै कतै चले, यहाँ चाहिँ शङ्का छ। निशाजी हुनुहुन्छ, शङ्का छ पिरतीमा गाउनु भएको थियो पहिले एउटा गजल मेरो, शङ्का छ पिरतीमा शङ्का जताततै, होइन? भुल सकिन्थे सिमाना खराब छ भने जस्तो। यहाँ शङ्का छ, अब यो कस्तो छ भने।